तिमीलाई मैले श्रीमानको रूपमा ईश्वर सम्झेर पुजिरहे, तिम्रो छिछि र दुरदुर सहिरहे, तर तिमीले छल गर्यौ, मलाई धोका दियौ, विश्वासघात गर्यौ मसँग। मसँग बिहे गर्नुभन्दा अगाडि के थियौ तिमी? मेरै कम्पनीमा एउटा म्यानेजरको पोस्ट सम्हाल्ने साधारण कर्मचारी? केही थिएन त्यतिखेर तिमीसँग आफ्नो जात बाहेक। यही जातले तिम्रो र मेरो नाता बाँध्यो। जाली मान्छे, पैसाको लागि यति निच बन्न सक्छौ तिमी? तिमीलाई थाहा छ यो जग्गामा सखाको पनि भाग छ। ऊ नाबालिका भएकीले उसको संरक्षणमा बाबाले मलाई राख्नु भएको हो। बाबाको रोगले सारा सम्पत्ति सिद्धियो, तर त्यो जग्गा सखाको नासो हो। त्यसमा तिम्रो केही अधिकार छैन कमल राणा।
तर अब यो जग्गामा मेरो अधिकार भइसक्यो। तैँले आफैले मन्जुरीनामा दिएकी होस्, कानुनी रूपमा म माथि छु।
कानुनी रूपमा को माथि छ को तल, त्यो त अदालतको संज्ञान टेकेपछि थाहा हुन्छ कमल राणा। यदि सखाको भाग सखाले पाइन भने म सखाले सबै थोक भनिदिन्छु, अनि सखाले अदालतमा रिट हान्यो भने तिमी सिधै खोरभित्र जाक्लिनेछौ कमल राणा, खोरभित्र।
म सँगसँगै त पनि जेलभित्र जानेछस्, किनभने मलाई मन्जुरीनामा दिने त होस्। फेरि अर्को कुरा, सखाको नजरमा म भन्दा बढी त खस्नेछस्, किनभने उसको यत्रो सम्पत्ति छ भन्ने कुरा अहिलेसम्म बताएकी छैनस्। सखाले मेरो होइन, तेरो नियतमाथि खोट देख्नेछ।
तिम्रो नियत कति सफा छ उसलाई राम्ररी थाहा छ। सालीलाई गिद्धे नजर गाड्ने भिनाजुको चरित्र उसलाई राम्रोसँग थाहा छ। र रह्यो उसलाई मैले जग्गाको बारेमा नबताएको कुरा, त्यो मैले समय आएपछि सही मौकामा हस्तान्तरण गरौँला भन्ने सोचेकी थिएँ, तर मलाई के थाहा त्यसमा पनि गिद्धे दृष्टि गाडेको छ भनेर।
चुप लाग, चुप लाग, चुप लाग।
धेरै कमजोर भइसकेकी थिएँ कमल राणा, तर यति धेरै कमजोर पनि नसम्झ। आज तिम्रो प्रत्येक वारको प्रतिकार गर्ने क्षमता बढेको छ ममा।
जा जा भनिदे सखालाई, हेरौँ म पनि त जेलभित्र कोचिएको, हेरौँ तेरो हातमा पनि हतकडी लगाएको, हेर्छु हेर्छु म एउटी बहिनीले दिदीलाई खोरमा थुनेको। जा भनिदे, हेर्छु म पनि।
चिच्याएर अपराध लुक्दैन कमल राणा, नत्र त्यसलाई झुटो नै साबित गर्न सकिन्छ। जसलाई सजायको डर हुन्छ नि त्यसले नि ठुल्ठुलो स्वरले कराउँछ। यो घर पनि मेरो लागि कुनै जेलभन्दा कम छैन। जेलमा अरू केही नभए पनि शान्तिको सास त फेर्न पाइन्छ। तिमी जस्तो जालीको अनुहार त हेर्नु पर्दैन। याद राख कमल राणा, म तिमीलाई एक हप्ताको समय दिन्छु। एक हप्ताको समयमा यो फाइल सदर गरेर ल्याएन भने तिमी सिधा अदालत तानिनेछौ। यो एक हप्तामा आफ्नो अपराध छोप्न सक्छौ भने छोप कमल राणा, नत्र तिमी कतै पनि मुख देखाउन लायक रहने छैनौ। यसलाई यो साला अनुहारको धम्की नसम्झेस्। केवल एक हप्ता बस।
यो त बघिनी भएर पो आई, त्यो पनि सिंहलाई पन्जा हिर्काउन। केही न केही उपाय त पत्ता लगाउनै पर्यो। साला अनुहार।
अब सुत्ने होइन भनेको।
तिमी सुत न, म यो पाण्डुलिपि चेक गरिसकेर सुत्छु।
अफिसको काम त अफिसमा गरे भइहाल्छ नि। फेरि तिमीलाई थाहा छ, बत्ती बालेर मलाई निन्द्रा लाग्दैन।
आँखा चिम्लेर सुत न, अँध्यारो भइहाल्छ नि। यो पाण्डुलिपि भोलि नै प्रेसमा नपुर्याइ भएको छैन, आजै सिद्ध्याउनुपर्छ।
3000 तलबको लागि रातभरि काम गर्नु कतिको उचित हो भन त? ओभरटाइमको पैसा त पक्कै पनि दिँदैन होला प्रेसले।
कुरो पैसाको होइन सखा, कुरो आफ्नो कामप्रति इमान्दारीको हो। भोलि यो किताब प्रेसमा जानै पर्छ, अफिसमा भ्याइन, त्यसैले घरमा लिएर आएँ।
भोलि प्रेसमा जाने किताबको काम तिमीले पहिले नै चेक गर्नु पर्थ्यो नि त।
तिमीले मलाई मेरो काम सिकाउनु पर्दैन। प्रेसमा एउटा मात्रै किताब छापिँदैन, बुझ्यौ?
होइन, मैले त।
ल ल भइगयो, तिमी सुत, म अर्को कोठामा गएर लेख्छु। बत्ती पनि मै निभाइदिन्छु, हो।
सोच सुनिल, नत्र हामी बर्बाद हुनेछौँ।
मैले सोच्दा त राणा साहब एउटा उपाय छ।
रमा, तिमीले अझै औषधि खाएकी छैनौ?
खै औषधि खाएर मात्र पनि के गर्नु? यो रोग निको हुने होइन। मेरो बाबु भेटिएदेखि म त्यसै निको हुन्थेँ। उसको सम्झनाले सताइरहेको छ।
मैले कोसिस नगरेको होइन, धेरै कोसिस गरेँ। अहिले पनि म ठाउँ ठाउँमा भौतारिरहन्छु। सायद त्यो हाम्रो भाग्यमा छैन। रमा, आफ्नो विगतलाई बिर्सने कोसिस गर। जे भयो भावीको खेला सम्झेर बिर्सिदेऊ। यसरी चिन्ता गरेर केही फाइदा छैन। ल्याऊ यो औषधि खाऊ। तिमीले औषधि नखाइदिँदा मलाई धेरै पीडा हुन्छ रमा। तिम्रो यो अवस्था देख्दा म आफूलाई तिम्रो अपराधीको रूपमा पाउँछु। मलाई थाहा छ रमा, तिम्रो यो अवस्था मेरो कारणले भएको हो। ल्याऊ औषधि खाऊ। अफिसका भित्ताहरू धेरै कमजोर छन् वकिल साहब। सानो कुराले पनि सजिलै भित्ता छेडेर बाहिर आउन सक्छ। त्यसैले तपाईँलाई बोलाएको यहाँ, बुझ्नुभयो? अब भन्नुहोस्, पामेलाले त्यो फाइल कसरी हात पार्यो? तिमीले मलाई डबल क्रस गर्न खोजेको हो सुनिल, हो?
होइन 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 राणा साहब, पामिला भाउजू म कहाँ आउनुभएको थियो, उहाँले पहिला नै यो कुराहरू थाहा पाउनु भएको रहेछ। त्यसैले म उहाँको अगाडि झुक्न बाध्य भएँ राणा साहब।
अनि मूर्ख मान्छे, मलाई फोन गर्नु पर्दैन थियो?
उहाँले मलाई ज्यान मार्ने धम्की दिनुभएको थियो, त्यसैले म डराएँ राणा साहब, म डराएँ।
यस्तो डर छेरुवा मान्छेले कसरी पैसा कमाउन सक्छ?
सुन, अब मेरो कुरो राम्ररी ध्यान दिएर सुन। पामिलाले मलाई एक हप्ताको समय दिएकी छ। भन, अब म के गरौँ?
के गर्नु नि राणा साहब, सखासँग गर्जम गर्ने, साली पनि आफ्नो अनि सम्पत्ति पनि।
Shut up. ठट्टा गर्ने समय होइन यो। मैले पनि त कोसिस गरेको थिएँ, तर के गर्ने, साली नानीले नपत्याएपछि। जे होस्, अब के गर्ने? करोडौँको सम्पत्ति हातबाट फुस्किँदैछ वकिल साहब। यदि अदालत जाने हो भने म सँगसँगै तिमी पनि जेलभित्र जानेछौ। अन्डरस्ट्यान्ड? सोच सोच सुनिल, नत्र हामी बर्बाद हुनेछौँ।
मैले सोच्दा त राणा साहब एउटा उपाय छ।
कस्तो उपाय?
प्रेमको कैँचीले जसलाई जसरी काटे पनि हुन्छ राणा साहब।
बराबरी कहिले हुन्थे घटाउ र जोडहरू, बराबरी कहिले हुन्थे घटाउ र जोडहरू। गाह्रो भयो भेउ पाउन जीवनका मोडहरू, जीवनका मोडहरू। गोरेटो र मोड मोडमा सम्झनाका डोबहरू बन्दै गए, पाइला